नमस्ते सबै साथीहरूमा। यहाँ आज ट्यालीमा कम्पनी कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई ट्रेनिङ लिन गइरहेको छु। कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। साथीहरू, यो ट्याली चलाइसकेपछि हामीले योभन्दा अगाडिको ट्युटोरियल भिडियोमा ट्याली भनेको के हो भन्ने कुरा हामीले अवगत गराए र ट्याली किन आवश्यक छ भन्ने तपाईँहरूलाई देखाए। हामीले सुरुमा ट्याली खोल्दाखेरि यहाँनिर यस्तो खालको कम्पनी इन्फो भन्ने यो अप्सन हामीले देख्न सक्छौँ र कम्पनी इन्फोमा हामीले क्रिएट कम्पनी भन्ने एउटा अप्सन देख्न सक्छौँ। ट्यालीमा यो कम्पनी भनेको के हो यो जानकारी लिनु पर्यो पहिला। ट्यालीमा कम्पनी भनेको एउटा फोल्डर हो जहाँ हामीले सम्पूर्ण किसिमको हिसाब किताबहरू राख्ने गर्दछौँ अथवा व्यवसायमा भएका लेखाजोखा हिसाब किताबहरूलाई एउटा फोल्डरमा राख्नुको लागि हामीले ट्यालीमा एउटा एक किसिमको फोल्डर बनाउनु पर्ने हुन्छ। त्यही फोल्डरलाई हामी कम्पनी भनेर बुझ्दछौँ। हेर्नुहोस्, यो कम्पनी अर्थात् फोल्डर, यो कम्पनी कसरी बनाउने ट्यालीमा भन्ने तरिका हामी तपाईँलाई सिकाउँदैछौँ। सुरुमा यहाँनिर क्रिएट कम्पनी छ। यहाँनिर जुन सातवटाको यो देखिएको छ साथीहरू, यो सबै सर्टकट की हो हाम्रो। यसमा मैले कम्पनी क्रिएट कम्पनी भन्ने अप्सनमा इन्टर की हालेँ। सबैभन्दा सुरुमा यहाँनिर यस्तो खालको यो कम्पनी क्रिएसन भन्ने अप्सनमा एउटा बक्स आउँछ। सबैभन्दा माथि यहाँनिर हामी देख्न सक्छौँ डाइरेक्टरी, अर्थात् कम्पनी हामीले बनाएको यो कम्पनी कुन फोल्डरमा अर्थात् कुन ड्राइभमा गएर सेभ हुन्छ भनेर यसले डाइरेक्टरी यसको डेस्टिनेसन देखाएको साथीहरू। यसमा हेरौँ, हामीले बनाएको कम्पनी यहाँनिर नाम दियौँ एबिसी, कुनै एउटा कम्पनी, सरी एउटा कम्पनी ब्ला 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 एउटा केही कम्पनी दियौँ। यो कम्पनी चाहिँ ई भन्ने ड्राइभमा गएर सेभ हुन्छ है भनेर यसले देखाउन खोजेको छ। तसर्थ हामीले यसलाई आफूले चाहेको अनुसार चेन्ज पनि गर्न सक्छौँ। यसमा मैले डी अनि ड्राइभ गरेँ अनि इन्टर गरेँ, अर्थात् डी ड्राइभमा हाम्रो यो कम्पनी गएर सेभ हुन्छ भन्ने यसले देखाएको छ। कम्पनी नेम मैले एउटा राखिदिएँ, इन्टर गरेँ। माथि यो के छ, यो मेलिङ नेम भनेको पनि त्यही हुन्छ। कम्पनी एड्रेस भनेको छ, एड्रेसमा हामी लेखिदिउँ एउटा 4। अब यहाँनिर स्टेट भनेको छ। जब म स्टेट भन्ने यो अप्सनमा क्लिक गर्छु तब हेर्नुहोस् त यहाँनिर लिस्ट अफ स्टेट, स्टेट भन्नाले यो प्रान्त भन्न खोजेको, अर्थात् ट्याली चाहिँ इन्डियाले बनाएको एउटा कम्पनी भएको कारणले, सरी ट्याली चाहिँ इन्डियाले बनाएको एउटा सफ्टवेयर भएको कारणले, एकाउन्टिङसँग सम्बन्धित एउटा सफ्टवेयर भएको कारणले यहाँ चाहिँ थुप्रै खालको कम्पनी राज्यहरू अथवा इन्डियाको प्रान्तहरू देखाउँछ, जस्तै आसाम, बिहार, चण्डीगढ, छत्तिसगढ, दिल्ली, गोवा, गुजरात, हरियाणा, यस्ता खालको सम्पूर्ण स्टेटहरू अर्थात् इन्डियाको राज्यहरू देखाउँछ। यीमध्ये चाहिँ कुनै पनि राज्य नेपालको होइन अथवा नेपालमा नपर्ने भएको कारणले यसलाई चाहिँ हामीले not applicable भन्ने ठाउँमा गएर इन्टर बटन थिच्छौँ, अर्थात् ओके गर्छौँ। पिनकोड भनेको चाहिँ यही प्रान्तहरूको पिनकोड भन्न खोजेको यसले, यसमा हामीले केही राख्दैनौँ। इमेल एड्रेस पक्कै पनि एउटा कम्पनीमा इमेल एड्रेस पक्कै पनि हुन्छ, एउटा इमेल एड्रेस राखिदिनु होला। र यसमा लोकल ट्याक्स सेल्स नम्बर भनेको छ, यसमा सेल्स नम्बर राखिदिउँ जुन हाम्रो कम्पनीमा प्रोभाइड हुन्छ। इन्टर सेल्स नम्बर एउटा नम्बर राखिदिउँ जुन हाम्रो कम्पनीलाई दिएको हुन्छ। र इन्कम ट्याक्स नम्बर आन्तरिक राजस्व कार्यालय, यो नम्बर पनि हाम्रो कुनै एउटा कम्पनीलाई दिएकै हुन्छ, यसलाई हामीले त्यही अनुसार राखौँ। र यहाँनिर करेन्सी सिम्बल भन्ने यो अप्सनमा आरएस छ। यो चाहिँ हाम्रो ट्यालीको फुल भर्जन होइन, हाफ भर्जन हो अर्थात् एजुकेसनल भर्जन हो। यो भर्जन चाहिँ हामीले फ्रीमा इन्टरनेटबाट डाउनलोड गर्नुपर्ने हुन्छ र यस्ता खालको हाफ भर्जनमा केही फिचर्सहरू हामीले चलाउन पाउँदैनौँ। त्यही कारणले यसमा मैले यहाँनिर नछोएर म डाइरेक्टै इन्टर गर्दाखेरि तलमा आइपुग्यो है। यहाँनिर छ मेन्सन, मेन्सनमा गएर हामी जब यहाँनिर देख्छौँ टाइप्स अफ कम्पनी, दुई किसिमको कम्पनी छ, एकाउन्ट ओन्ली र एकाउन्ट्स विथ इन्भेन्ट्री। अर्थात् हामीले यहाँनिर बनाएको कम्पनीहरू, हामीले यहाँनिर बनाउन थालेको यो जुन कम्पनी छ यो कम्पनी कुन प्रकारको हो भनेर यसले भन्नु खोजेको, अर्थात् एकाउन्ट्स ओन्ली हो कि एकाउन्ट्स विथ इन्भेन्ट्री हो। यदि हामीले बनाउन थालेको कम्पनी जस्ट पैसासँग सम्बन्धित, पैसासँग लेनदेनसँग सम्बन्धित काम गर्छ, त्यस्तो गर्ने खालको कम्पनी हो भने हामी एकाउन्ट ओन्ली भनेर यसलाई राख्छौँ भने यदि हामीले बनाउने कम्पनी पैसा सँगसँगै वस्तु उत्पादन र वस्तु किनबेचसँग सम्बन्धित पनि हिसाब किताबहरू त्यो कम्पनीले गर्छ भने त्यो कम्पनीलाई हामीले एकाउन्ट्स विथ इन्भेन्ट्री भनेर राख्छौँ। हामीले एकाउन्ट्स विथ इन्भेन्ट्री राख्यौँ अहिले। र यहाँनिर फाइनेन्सियल इयर भनेको छ। फाइनेन्सियल इयर भनेको आर्थिक वर्ष कहिले सुरु भयो भन्नु खोजेको हो। यो आर्थिक वर्ष सबैको लागि एउटा डेटमा सुरु हुन्छ। मानौँ मैले हाम्रो नेपालको आर्थिक वर्ष यही डेटमा सुरु भयो। मैले एउटा डेट राखिनँ, यो डेटमा मैले राखेँ, जस्तै यसमा राखिदिउँ 15/8/2017मा हाम्रो एउटा आर्थिक वर्ष सुरु भयो र आर्थिक वर्ष मैले यहाँनिर लेख्ने बित्तिकै तल बुक्स बिगिनिङ फ्रम भनेर आएको छ। यदि हामीले यो चाहिँ बुक्स बिगिनिङ फ्रम भनेको चाहिँ यो हाम्रो कम्पनीले कारोबार कहिलेदेखि काम गर्यो, अर्थात् कारोबार आर्थिक वर्ष त यहाँ सुरु भयो, हाम्रो कम्पनीले कारोबार चाहिँ कहिलेदेखि गर्यो भन्नुको अर्थ हो यो चाहिँ। यसमा हेरौँ त बुक्स बिगिनिङ फ्रम आर्थिक वर्ष सँगसँगै पनि हुनसक्छ अथवा बुक्स बिगिनिङ फ्रम चाहिँ आर्थिक वर्षभन्दा केही पछि पनि हुनसक्छ। अर्थात् आर्थिक वर्ष सुरु भएकै दिनमा मैले कारोबार गर्नुपर्छ भन्ने केही मान्यता राख्दैन यसले। म आर्थिक वर्ष सुरु भएको 2-3 महिनापछि कारोबार गर्न सक्छु अथवा केही महिनापछि केही अगाडि केही पछि गर्न सक्छु, केही दिनपछि गर्न सक्छु। त्यो आफ्नो इच्छाले यहाँनिर हामीले यो मान फेरबदल हुनसक्छ, एउटै पनि हुनसक्छ अथवा फेरबदल पनि हुनसक्छ भन्ने अर्थ हो। मैले इन्टर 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 गरेँ र त्यो ट्याली भल्ट पासवर्ड भनेको के हो, त्यो भनेको के हो भन्ने अप्सन हामीले अर्को ट्युटोरियल भिडियोमा भन्ने नै छौँ। अहिलेको लागि हामीले कम्पनी कसरी क्रिएट गर्ने भन्ने अप्सन तपाईँहरूलाई सिकायौँ। यहाँनिर एक्सेप्ट यस कि नो भनेको छ, हामी वाइ थिच्यो भने यस र एन थिच्यो भने नो हुन्छ, अथवा इन्टर थिच्यो भने हामीले यस भन्न सक्छौँ। मैले इन्टर बटन थिचेँ, लोड भइरहेको छ, केही समय माग्छ। यसरी हामीले ट्यालीमा कम्पनी कसरी बनाउने, अर्थात् ट्यालीमा काम गर्नको लागि कसरी सहज वातावरण बनाउने, सहज वातावरण कसरी गर्ने, अर्थात् कम्पनी चाहिँ कसरी क्रिएट गर्ने भन्ने अप्सन तपाईँहरूलाई सिकायौँ। आशा छ तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन परेको छ। यदि यस भिडियो मन परेको छ भने हामीले यस्तै खालको थुप्रै खालको इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूलाई देखाउनेछौँ। त्यस कारणले हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिनु होला। र बाँकी सबै कुराहरू चाहिँ हामी तपाईँलाई नेक्स्ट अर्को भिडियोमा भन्ने नै छौँ। धन्यवाद।